नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान स्थित बीपी प्रतिष्ठानमा उपचाररत धरानका एक कोरोना संक्रमितको मृत्यु। धरान 12 का 56 वर्षीय पुरुषको मृत्यु। सरकारले कोरोना भाइरसको संक्रमण विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक रहेको ठहर। आवश्यक तयारी गर्न कानुन मन्त्रालय तथा सम्बद्ध निकायलाई निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा। अधिवक्ता चन्द्रकान्त गेवालीद्वारा रिट दर्ता। बिरामीका लागि आवश्यक पर्ने अक्सिजन व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा अस्पतालहरूलाई निर्देशन। नियमित प्रेस सम्मेलनमा यस्तो निर्देशन। कोरोना भाइरसको समयमा नागरिकको समस्यालाई ध्यान दिँदै तेह्रथुमको छथर गाउँपालिकाले घर घरमै सेवा दिने, दैनिकी गुजार्न समस्या भएकालाई विशेष ध्यान। र कोरोना भाइरस तीव्र रूपमा वृद्धि भइरहे पनि धरान 11मा भने विकास निर्माण धमाधम। अब समाचार विस्तारमा। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत धरानका एक कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। धरान 12 का 56 वर्षीय पुरुषको उपचारको क्रममा हिजो 4:15 मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता चुडामणि पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख 22 गते उनलाई कोरोना संक्रमण पुष्टि भएको थियो। उनी कोभिड अस्पतालमा उपचाररत थिए। उच्च रक्तचापका बिरामी उनको शव नियम अनुसार व्यवस्थापन भएको छ। नेपालमा आइतबार 7,368 जनामा कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाका कारणले 145 को मृत्यु भएको छ। नेपालमा 1,10,263 सक्रिय संक्रमित रहेका छन्। PCR र एन्टिजेन विधि गरी जम्मा 19,883 जनाको परीक्षण गरिएको थियो। होम आइसोलेसनमा 1,02,455 र संस्थागत आइसोलेसनमा 7,808 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 6,648 जना संक्रमणमुक्त भएका छन्। सरकारले कोरोना भाइरसको संक्रमण विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक रहेको ठहर गरेको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओली सहितको उपस्थितिमा बसेको सीसीएमसीको बैठकले संक्रमण विरुद्ध लड्न थप कानुनी संरचनाहरू आवश्यक रहेको निष्कर्ष निकालेको हो। छलफलमा सहभागी रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले संक्रामक रोग ऐन 2020 को प्रावधानले मात्र नपुग्ने भएर त्यसमा आवश्यक तयारी गर्नका लागि कानुन मन्त्रालय र अरू सम्बद्ध निकायलाई निर्देशन दिएको जानकारी दिनुभयो। साथै अक्सिजन प्लान्ट, कन्सन्ट्रेटर, सिलिन्डर र खोपको तत्काल आपूर्तिका लागि सम्बन्धित निकायहरूलाई तदारुकताका साथ काम गर्न निर्देशन पनि दिएको गेवालीले जनाउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार भो पर्दैन भन्ने शब्दप्रति आपत्ति जनाउँदै सर्वोच्च अदालतमा मुद्दा हालिएको छ। अधिवक्ता चन्द्रकान्त गेवालीले प्रधानमन्त्रीको शपथ विरुद्ध असहमति जाहेर गर्नुहुँदै बदर गर्न रिट निवेदन दर्ता गराउनु भएको हो। प्रधानमन्त्रीले 7 मन्त्रीको नियुक्ति विरुद्ध अधिवक्ता सन्तोष भण्डारीले पनि अर्को रिट पेश गर्नुभएको छ। उहाँको रिटमा पुर्याउनु पर्ने रिट पूरा नभएको र गेवालीको रिट अध्ययनकै क्रममा रहेको मुद्दा हिजो दर्ता गर्न नसकिएको सर्वोच्चको रिट महाशाखाले जनाएको छ। प्रधानमन्त्री ओलीले पद तथा गोपनीयताको शपथ ग्रहणको क्रममा प्रतिज्ञा गर्छु भन्नुपर्ने ठाउँमा भो पर्दैन भन्दै मर्यादाको उल्लङ्घन गर्नुभएको थियो। सोही मर्यादा उल्लङ्घन गरिएको भन्दै अधिवक्ता गेवालीले रिट दर्ता गराउनु भएको हो। भो पर्दैन भन्दा राष्ट्रपतिले हाँसेर उडाउनु भएको थियो। त्यस्तै ओलीले ईश्वर भन्ने शब्द पनि प्रयोग गर्नु भएन।
उहाँको रामभक्तिको व्यापक आलोचना हुँदै आएको छ भने उहाँले शपथ ग्रहणमा ईश्वर भन्ने शब्द प्रयोग नगरेको देख्दा पद तथा मर्यादाको उल्लङ्घन गरेको भनी यसलाई व्याख्या गरिन थालिएको छ। यसलाई मानमर्दनकै हिसाबले हेरिएको छ। शपथमा गरिएका कुरालाई लिएर राष्ट्राध्यक्षलाई अपमान गरेको भनी व्याख्या गरिएको छ। त्यसो त नेपालमा यसअघि पनि उपराष्ट्रपतिले शपथ लिने क्रममा हिन्दी भाषामा शपथ लिएको विषयले व्यापक सदन तथा सडक तातेको थियो। पूर्व उपराष्ट्रपति परमानन्द झाले 2065 साउन 8मा लिनुभएको शपथ विवादमा तानिएको थियो। बिरामीका लागि आवश्यक पर्ने अक्सिजन व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई निर्देशन दिएको छ। कतिपय अस्पतालहरूले अहिले संक्रमितका आफन्तलाई अक्सिजन ल्याउनका लागि भनिरहेको अवस्थामा मन्त्रालयको यस्तो निर्देशन आएको छ। यो निर्देशन पालना भएको खण्डमा कोरोना संक्रमित तथा आफन्तहरूले राहत पाउने भएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलनमा आइतबार अक्सिजनको व्यवस्था अस्पताल आफैले गर्नुपर्ने भनी निर्देशन दिनुभएको छ। बिरामी र बिरामीका आफन्तलाई अनावश्यक तनाव र झन्झट बेहोर्नु परिरहेकाले पनि यस्तो निर्देशन दिएको उहाँले बताउनुभयो। सरकारले चाँडै नै चीन र मस्कटबाट आएको अक्सिजन सिलिन्डर सबै प्रदेशमा वितरण गर्न लागि जानकारी दिएको छ। विशेष गरी बागमती प्रदेश, प्रदेश 2, लुम्बिनी प्रदेश, सुदूरपश्चिमाञ्चल प्रदेशमा अक्सिजनको व्यापक माग रहेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोनाका भाइरसको समयमा नागरिकको समस्यालाई ध्यान दिँदै तेह्रथुमको छथर गाउँपालिकाले घर घरमै सेवा दिने भएको छ। महामारीका कारण घरबाट निस्कन बन्देज गरिएका कारण घरमै सेवा दिन लागेको गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो।
हामीले आकस्मिक बिरामीहरूलाई घर घरमा चाहिँ सवारी साधन निःशुल्क रूपमा उपलब्ध गराउने गरी त्यो मैले प्रयोग गर्ने सवारी साधन अन्यत्र अर्को सवारी साधन प्रयोग गर्नु पर्यो भने पनि निःशुल्क रूपमा पालिकाले बेहोर्ने गरी हामीले परिचालन गर्ने गरेको व्यवस्था गरेका छौँ। दोस्रो, खाद्यान्न अभाव हुनसक्छ, बजार लक छ, खाद्यान्न अभाव हुनसक्छ। टोल बस्तीहरूमा हामीले सूचना सम्प्रेषण गरेका छौँ। टोल विकास समितिको अनुरोधमा त्यो टोलमा खाद्यान्न अभाव भएमा हामी घर घरमा टोल टोलमा खाद्यान्न परिपूर्ति आपूर्ति गर्ने गरी हामीले दुवानी सेवा उपलब्ध गराउने गरी हामीले प्रबन्ध मिलाएका छौँ। खानेपानीको अभाव भएमा सम्बन्धित टोल विकासको अनुरोधमा टोल टोलमा खानेपानी ट्याङ्कर मार्फत उपलब्ध गराउने गरेको हामीले योजना मिलाएका छौँ। र कोभिड सङ्क्रमितहरूलाई नियमित रूपमा हामीले उपचार गरिराखेका छौँ। अस्पतालबाट होम आइसोलेटमा सिफारिस भएका नागरिकहरूको हकमा, सङ्क्रमित नागरिकहरूको हकमा हामीले घर घरमा प्रत्येक दिन दिनको 2 पटक उसको स्वास्थ्य अवस्थाको स्थिति कस्तो छ र हामीले सेवा गर्नुपर्ने विषयहरू के के हुन सक्छन्, औषधिको अभाव के कस्तो अवस्था छ र उसलाई मनोवैज्ञानिक हिसाबले ट्रिटमेन्ट गर्ने खालको कामहरू पनि हामीले छतर अस्पतालबाट सेवा प्रारम्भ गरिरहेको स्थिति छ।
कोरोना संक्रमितको संख्या गाउँपालिकामा पनि बढ्दै गएको छ। गत वर्ष पनि यस्तै सेवा दिएको थियो। दैनिक ज्यालादारीमा काम गर्ने कामदारको हकमा दैनिकी जीवन गुजार्न समस्या हुने भन्दै उनीहरूको लागि सेवा दिन लागि उहाँले बताउनुभयो।
दैनिक मजदुरी गरिराख्ने नागरिकहरूको हकमा अहिले निर्माणको काम ठप्प गरिसकेको स्थिति छैन। यहाँ मजदुरी गर्ने नागरिकहरूको हकमा निर्माणको काममा संलग्न हुनुहुन्छ र उहाँहरू सुरक्षित हिसाबले निर्माणको काममा सहभागी हुनुहुन्छ र आफ्नो ज्याला लिनुहुन्छ, त्यो ठप्प गरेको स्थिति छैन। र यहाँको दुग्ध व्यवसायको लागि दुधलाई बन्द गरेको छैन। तरकारी बेचेर चाहिँ जीविकोपार्जन गर्ने तरकारी व्यवसायीहरूको लागि पनि दिनको 2 घन्टा ओपन गरिदिएको छ। र अरू पेसा व्यवसायहरूको हकमा एक हप्ताको लागि हामीले पूर्ण रूपमा बन्द भनेका छौँ। अब यो एक हप्ताको असरलाई हामीले हेरेर आगामी दिनमा केही योजनाहरू तयार पार्नुपर्ने हुनसक्छ।
गाउँपालिकाले निषेधाज्ञा जारी गरेको छ। यस क्रममा अत्यावश्यक सेवाहरू दुध, तरकारी, खाद्यान्नलाई मात्रै छुट दिएको छ। स्थानीय सरकारको यस कार्ययोजना स्वागतयोग्य रहेको स्थानीय भरत बस्नेतले बताउनुभयो।
मान्छेहरूले पहिले सुरु सुरुमा यो के भन्छ अलिकति बुझाइमा कठिनाइ थियो। एक आपसमा चाहिँ दूरी कायम गर्ने, कसरी सुरक्षित रहने अनि सामान्य समस्या भएमा त्यसलाई कसरी समाधान गर्ने त्यो विषयमा चाहिँ अलिकति खड्केको थियो र अहिले पनि त्यो खड्किरहेको छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ प्रत्येक टोल टोलमा टोल संयोजक मार्फत घर घरमा गाउँ गाउँमा चाहिँ को बिरामी छ, कसरी बसिरहेछ, तिनीहरूलाई अलिकति सचेत गराउनु पर्ने अवस्था चाहिँ अहिले पनि टड्कारो रहेको छ।
कोरोना भाइरस तीव्र रूपमा वृद्धि भइरहे पनि धरान 11मा भने विकास निर्माण धमाधम भइरहेको छ। वडाध्यक्ष बाबुलाल लामाले विकासको काम सम्पन्न गर्न निर्देशन दिँदै आएका छन्। बन्दाबन्दीको अवस्थामा पनि उहाँ आफै उपस्थित भएर सगरमाथा खेल मैदानको काम गर्नुभएको छ। वडाको पूर्वाधार विकासमा अहिले उहाँले कोरोना महामारीलाई पनि व्यवस्था गरिरहनु भएको छ। खेल मैदानका लागि वडा कार्यालयले 3,10,000 रुपैयाँ विनियोजन गरेको थियो। बजेटबाट केही रकम सिमाना चोक बाटोको खाल्डाखुल्डी पुरिएको छ। बाटो पुर्ने काम तत्काललाई रोक्नका लागि इलाका प्रहरी कार्यालय धरानका प्रहरीले खोज्दा पनि वडाध्यक्षले डराउनु पर्ने अवस्था नरहेको भन्दै प्रहरीलाई ओठे जवाफ फर्काउनु भएको थियो। उहाँले खेल मैदानका लागि बजेट विनियोजन गरेकाले यही वर्ष सम्पन्न गर्ने गरी काम गर्न थालिएको बताउनुभयो। उहाँले वडामा कोरोना संक्रमित बढेमा खेल मैदानलाई नै आइसोलेसन बनाएर जान सकिने बताउनुभयो। आवश्यक पर्दा वडालाई नै प्रयोग गर्न मिल्ने सगरमाथा खेल मैदान उपभोक्ता समितिका सचिव जयप्रकाश तिगेला लिम्बूले बताउनुभयो। प्रदेश 1 को इटहरीमा उद्योग वाणिज्य संघ इटहरी, युवा उद्यमी मञ्च सुनसरी तथा नेपाल प्रेस युनियन सुनसरीले 90 बेडको आइसोलेसन तयार गरेका छन्। इटहरी स्थित पिपुल्स मल्टिपल हेल्थ इन्स्टिच्युटको भवनमा 40 बेड अक्सिजन सहितको 90 बेडको आइसोलेसन अन्तिम अवस्थामा पुगेको छ। सेन्टरमा आर्थिक अवस्था कमजोर भएका नागरिकहरूलाई राखिने उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम पौडेलले बताउनुभयो।
जुन कोभिड-19 का बिरामीहरू विराटनगर, धरान गएर छटपटाइरहेको अवस्था र बेड नपाएको अवस्था र बेड पाउँदाखेरि पनि अक्सिजनको असुविधा भएको कारणले हामीले यस इटहरीमा ठुला हस्पिटल नभएको कारणले र यहाँ हस्पिटल त छैनन् र आइसोलेसन सेन्टर पनि कमी भएको कारणले हामीले यहाँका निम्न स्तरका व्यवसायी र अरू सर्वसाधारण जनताको लागि हामीले इटहरीमा विभिन्न सङ्घ संस्था उद्योग वाणिज्य सङ्घको अगुवाईमा मिलेर हामीले आइसोलेसन सेन्टर सुरु गरेका छौँ।
पिपुल्स मल्टिपल हेल्थ इन्स्टिच्युटलाई सुविधायुक्त अस्पतालको रूपमा विस्तार गर्न समेत नेपाल सरकारसँग पहल गरिएको उहाँले जानकारी दिनुभयो। अक्सिजन अभावमै कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाइएको प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीले बताउनुभयो।
यो पूर्वमा त एकदमै झन् त्यो विकराल अवस्था छ, दुई तीनवटा हस्पिटलले काम गरिरहेछ। बीपी हस्पिटल, तपाईँको नोबेल हस्पिटलदेखि लिएर विराट हस्पिटल, बीएनसी हस्पिटलमा त्यहाँ पनि बेड काहीँ पनि अहिले अवस्था छैन। अनि त्यहाँ अक्सिजन सहितको बेड नहुँदाखेरि मान्छेले अकालमै मर्नुपर्ने अवस्था छ। त्यस कारणले चाहिँ उद्योग वाणिज्य सङ्घको अगुवाईमा नेपाल प्रेस युनियन सुनसरी, नेपाल युवा उद्यम मञ्च, मारवाडी सेवा समाज र तपाईँको श्रीकृष्ण युवा प्रतिष्ठान, प्रणामी प्रतिष्ठानसँग मिलेर हामीले 90 बेडको आइसोलेसन तयार पारिरहेका छौँ। तपाईँको सम्भवतः भोलि बेलुकासम्ममा यो सब सम्पूर्ण रेडी हुन्छ। त्यस पछाडि पर्सिबाट हामी चालु गर्छौँ। त्यसमा 40वटा अक्सिजन सहितको सुविधा हुन्छ। त्यहाँ खानेदेखि लिएर सबै जुन कोभिडका पेसेन्टहरूलाई चाहिँ हामीले आइसोलेसनमा बस्दाखेरि मनोरञ्जन गर्ने खेलकुदका सामग्रीहरू, निःशुल्क इन्टरनेटदेखि लिएर सबै खाले सुविधाको व्यवस्था गरेका छौँ। त्यति मात्रै नभएर चिकित्सकीय सेवाहरू, डाक्टरको सुविधा हामीले 6 जना नर्स राखेका छौँ। त्यसमाथि पनि अन्य प्राविधिक समस्याहरू पर्दाखेरि के गर्न सकिन्छ भनेर यतिकै संस्थाहरू जुटेर हामीले चाहिँ यो आइसोलेसनलाई प्रदेश नम्बर 1 को एकदमै राम्रो उत्कृष्ट निजी क्षेत्रबाट चलेको हामी बनाउन खोजिरहेछौँ।
जिल्लामा रहेर फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूमा पनि कोरोनाको जोखिम उच्च रहेको हुँदा पत्रकारहरूको लागि पनि आइसोलेसन निर्माणमा सहकार्य गरिएको बताउनुभयो। आइसोलेसन सेन्टरमा संक्रमितहरूको लागि मनोरञ्जन, खेलकुद, इन्टरनेट लगायत सुविधायुक्त आइसोलेसन निर्माण गरिएको छ। नेपाल प्रेस युनियन सुनसरीले जिल्लामा रहेका कोरोना संक्रमित सञ्चारकर्मीहरूलाई घरमै गएर परामर्श दिने भएको छ। प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीका अनुसार जिल्लाका कोरोना संक्रमित सञ्चारकर्मीहरूलाई घरमै गएर डाक्टर नर्सहरूको निशुल्क परामर्श दिने भएको हो।
उहाँका अनुसार डाक्टर अमित कुमार खतिवडा मेडिकल अधिकृत र स्टाफ नर्स किरण चौधरीले संक्रमित सञ्चारकर्मीलाई घरमै गएर निशुल्क परामर्श गर्ने र आवश्यक औषधोपचार गर्ने गरी युनियनले तयारी अघि बढाएको छ। घरमै गएर मोबाइल डाक्टर सेवा प्रवाह गर्दा संक्रमित सञ्चारकर्मीलाई हौसला प्रदान हुने भएकाले कोरोना मुक्त हुन सहज हुने अधिकारीको भनाइ छ। यसैबीच डाक्टर खतिवडासँग युनियनले आइतबार सम्झौता समेत गरेको छ। युनियनले यसअघि गत वर्ष सुनसरीका 260 जना सञ्चारकर्मीको निशुल्क कोरोना बीमा समेत गरेको थियो। कोरोना महामारीमा फ्रन्ट लाइनमा खटिएका सुरक्षाकर्मीहरूलाई युवा संघ नेपाल धरान नगर समितिले मास्क तथा सेनिटाइजर वितरण गरेको छ। संघले आफ्नो स्थापना दिवसको अवसर पारेर 1250 थान मास्क, 123 थान फेस सिल्ड र 20 लिटर सेनिटाइजर वितरण गरेको हो। संघका नगर अध्यक्ष भवानी दाहालका अनुसार इलाका प्रहरी कार्यालय धरानलाई 600 थान मास्क, 50 थान फेस सिल्ड र 5 लिटर सेनिटाइजर प्रदान गरेको छ। यस्तै सशस्त्र प्रहरी बल एपीएफलाई 320 थान मास्क, 32 थान फेस सिल्ड र 5 लिटर सेनिटाइजर, जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीलाई 230 मास्क, 23 थान फेस सिल्ड र 5 लिटर सेनिटाइजर वितरण गरेको छ। यस्तै वडा प्रहरी कार्यालय धरान र अस्थायी प्रहरी चौकी धरान 15लाई समेत मास्क तथा सेनिटाइजर वितरण गरिएको छ। वडा प्रहरी कार्यालय धरानलाई 100 मास्क, 10 थान फेस सिल्ड र 5 लिटर सेनिटाइजर वितरण गरिएको छ भने अस्थायी प्रहरी कार्यालय धरान 15लाई 8 थान फेस सिल्ड र 8 थान सेनिटाइजर वितरण गरिएको संघले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरान स्थित बीपी प्रतिष्ठानमा उपचाररत धरानका एक कोरोना संक्रमितको मृत्यु। धरान 12 का 56 वर्षीय पुरुषको मृत्यु। सरकारले कोरोना भाइरसको संक्रमण विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक रहेको ठहर। आवश्यक तयारी गर्न कानुन मन्त्रालय तथा सम्बद्ध निकायलाई निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा। अधिवक्ता चन्द्रकान्त गेवालीद्वारा रिट दर्ता। बिरामीका लागि आवश्यक पर्ने अक्सिजन व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा अस्पतालहरूलाई निर्देशन। नियमित प्रेस सम्मेलनमा यस्तो निर्देशन। कोरोना भाइरसको समयमा नागरिकको समस्यालाई ध्यान दिँदै तेह्रथुमको छथर गाउँपालिकाले घर घरमै सेवा दिने, दैनिकी गुजार्न समस्या भएकालाई विशेष ध्यान। र कोरोना भाइरस तीव्र रूपमा वृद्धि भइरहे पनि धरान 11मा भने विकास निर्माण धमाधम। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।